काम गर्न पाएँ, एकदम खुसी लाग्यो मल्लिकासँग। त्यसपछि मिलन दिदीसँग काम गर्न पाएँ र राजेश पुमा राईसँग पनि फर्स्ट टाइम हो जुर्यो। धेरै पहिलादेखि हामी साथी पनि हो होइन, र पहिलादेखि नै काम गर्ने कुरा हुँदा हुँदै अहिले चाहिँ मिल्यो होला फुलबुटे सारीले जुरायो।
अडियो सुन्दा एकदमै राम्रो लाग्यो गीत, दिदीको भोइस एकदम राम्रो होइन, गीतको बोल पनि एकदमै राम्रो। अनि कालिन्चोक भन्दाखेरि चाहिँ म एकदम एक्साइटेड भएको थिएँ कि मलाई पहिलेदेखि जानु मन थियो, तर यस्तो चिसो हुन्छ भनेर चाहिँ मलाई थाहा थिएन। अनि त्यहाँ पुगेपछि चाहिँ ओहो यस्तो चिसो होइन, अनि त्यो देखेर त भित्रभित्र डर लाग्यो कि अब फेसको एक्सप्रेसन पनि आउने हो कि नआउने हो, हल्छ कि हल्दैन मान्छे भन्ने जस्तो भएको थियो। तर जब सुटिङ स्टार्ट भयो सबैको स्पिरिट हेरेर हुन्छ नि त्यो जाडो पनि हरायो कि काम गर्दा गर्दा। अनि अभियसली यस्तो राम्रो ठाउँमा यति राम्रो टिम, यति राम्रो गीत, यति राम्रो को एक्टर सबैजनासँग काम गरेर अहिले भर्खरै भिडियो हेर्दाखेरि जे होस् गरेको कामको रिजल्ट चाहिँ एकदमै राम्रो आएछ।
विशेष गरी एउटा स्ट्रङ टिम रहेको छ केन्द्र मोसनजी, केन्द्र मोसन पिक्चर भनेपछि विश्वजी भनेपछि, पलजी भनेपछि यता मल्लिकाजी, हाम्रो डाइरेक्टर साहब यता राजेश पुमाज्यू र साथसाथै यो गीतको शब्द सङ्गीतकार राजन राज शिवाकोटीज्यू लगायत अहिले सबैजना जुन पनि जति पनि नाम यहाँ यो गीतसँग जोडिएको छ, आफैमा एकदमै अब्बल नामहरू रहेका छन्।
मेरो अनलाइन टिभी।
स्वागत छ फुलबुट्टे सारीको फिमेल भर्जनको आज म्युजिक भिडियो रिलिज कार्यक्रममा यहाँहरू सबै आइदिनु भएको छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरूप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। र अब चाहिँ हाम्रो कार्यक्रम सुरु भइसकेको छ र सुरुमा हामी म्युजिक भिडियो हेर्नेछौँ र त्यसपछि हामी हाम्रो आर्टिस्टहरूसँग भलाकुसारी गर्नेछौँ, इन्टरेक्सन गर्नेछौँ। डेफिनेटली छोटो मिठो पत्रकार मित्रहरूले केही क्वेसनहरू राख्नुहुनेछ र त्यसको उत्तर चाहिँ हाम्रो कलाकार मित्रहरूले दिनुहुनेछ। हामीसँग सबै नै आइसक्नु भएको छ। पल शाह हुनुहुन्छ, मल्लिका महत हुनुहुन्छ, मिलन अमात्यजी हुनुहुन्छ, डिरेक्टर राजेश पुमा राई भाइ हुनुहुन्छ, लगायत हाम्रो सम्पूर्ण टिम नै यहाँ उपस्थित भइसकेको अवस्था छ। सो यो एकदमै इन्ट्रेस्टिङ म्युजिक भिडियो छ। स्विजरल्यान्डमा सुट भएको हो, स्विजरल्यान्डको कालिन्चोकमा सुट भएको हो यो म्युजिक भिडियो चाहिँ। भन्दा फरक पर्दैन भरे तपाईँहरूले वाउ स्विजरल्यान्ड जस्तै लाग्यो भनेर भन्न सक्नुहुन्छ, किनभने हजुर
पुगेकै छैन स्विजरल्यान्ड, पुगेकै छैन स्विजरल्यान्ड, कसरी अब स्विजरल्यान्ड?
गुगल सर्च गर्नुहोस् मदनजी, सुरक्षाजीले भनिसक्नु भएको छ। सो अब यो अलिकति हामी यो टेक्निकल चिज मिलाउने बित्तिकै म्युजिक भिडियो हेर्नेछौँ। हामी तपाईँहरूलाई दोहोऱ्याएर हेरौँ भन्ने अनुरोध गर्दैनौँ, तर तपाईँहरूले त्यो गर्नुहुनेछ भन्ने विश्वास छ। त्यो चाहिँ डेफिनेटली गर्नुहुनेछ, किनभने निकै गजब बनाएको छ म्युजिक भिडियो। सो यहाँ टेक्निकल टिम आउँदै हुनुहुन्छ, यो प्रोजेक्टर अलिकति व्यवस्थापन गर्नुपर्ने भएको छ।
ग्ल्यामर आएको छैन यहाँ।
हुटिङले नै थाहा भइसकेको छ कि यो म्युजिक भिडियो कति रुचाइएको छ भनेर। सो सम्पूर्ण टिमलाई मेनी मेनी कङ्ग्रेचुलेसन्स। हामी राजन दाईलाई मिस गरिरहेछौँ, यसका मेन स्रष्टा। र अब म कार्यक्रमलाई अलिकति औपचारिकता दिन चाहन्छु। हामीसँग धेरै भाषणहरू छैनन्, हामी सिधै कलाकारहरूसँग स्ट्रेट क्वेसन आन्सर गर्नेछौँ। तर म अलिकति सुरुमा सिटिङ्सको लागि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सुरुमा केन्द्र मोसन पिक्चर्सका म्यानेजर अरविन्द पोमोलाई म सभापतिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अरविन्दजीलाई चाहिँ म आफै खदा लगाउँदैछु उहाँलाई। Thank you so much. म अब चाहिँ कलाकार पल शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु म। यसै गरी मल्लिका महतज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
अनि हल्लियो हल्लियो गर्छ त यो त।
Thank you so much. अब बजारमा फुलबुट्टे सारीको निकै अभाव हुने भन्ने कुराहरू मिलनजीले अस्ति भन्नुभएको थियो। टिकटक बनाउनको लागि फुलबुट्टे सारी धेरैले खरिद गर्नुहुनेछ, त्यसपछि बजारमा हाहाकार मचिनेछ भन्ने कुरा गर्नुभएको थियो। सायद हो जस्तो पनि लाग्छ, किनभने गीत एकदमै क्याची छ। सो अब म मिलन नेवारज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु, कृपया अगाडि आइदिनु होला। निकै सुन्दर ढङ्गले यो गीतलाई गाउनुभएको छ मिलनजीले। Male version already super duper hit भइसकेको छ, धेरै कभरहरू पनि आएका छन् फुलबुटे सारीको। सो मिलनजी, यहाँलाई पनि congratulations and thank you so much. यस्तै गरी म आज हामीले विशेष आमन्त्रण गरेका अतिथि, आजका विशेष अतिथि सशस्त्र प्रहरी बलका एसपी साहब आदरणीय प्रेम श्रेष्ठज्यूलाई पनि म अगाडि आएर बसिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया अगाडि आइदिनु होला प्रेम श्रेष्ठ दाई। उहाँ आफैमा कलाकार पनि हुनुहुन्छ प्रेम दाई, र सशस्त्र प्रहरी बलको स्पोर्ट्स एन्ड इन्टरटेनमेन्टको सम्पूर्ण जिम्मेवारी उहाँले नै लिनुभएको छ। कृपया अगाडि बसिदिनु होला। र अब मैले बोलाउनु पर्ने अतिथिहरूमा यो म्युजिक भिडियोका क्याप्टन राजेश कुमार राईलाई म हार्दिक अनुरोध गर्दछु, डिरेक्टर साहबलाई यहाँ पनि अगाडि आएर बसिदिनु होला। निकै राम्रो काम गर्नुभएको छ राजेश भाइले। कस्तो होला के होला भन्ने अन्यलता बीच धेरै राम्रो काम गर्नुभएको छ राजेश भाइलाई। राजेश भाइलाई मेनी मेनी कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु मेरो तर्फबाट र केन्द्र मोसन पिक्चर्सको तर्फबाट। र आज हामीसँग केन्द्र मोसन पिक्चर्सका सिइओ भनौँ या मेन प्रड्युसर भनौँ केन्द्र लिम्बूज्यू पनि हुनुहुन्छ। उहाँ चाहिँ फेरि यो अगाडि नदेखिने भनेर निकै अप्ठ्यारो मानिराख्नु भएको थियो। केन्द्र सर एकचोटि हात चाहिँ हल्लाइदिनु होला। अब पलजी लगायत सबैले अनुरोध गरेपछि तपाईँ आउनै पर्ने हुन्छ, आउनै पर्ने हुन्छ, तपाईँ आउनै पर्ने हुन्छ। अब लजाएर काम छैन, तपाईँ जतिको ह्यान्डसम मान्छे, उहाँलाई म तपाईँलाई म खदा म आफै लगाइदिन्छु। Thank you so much Kendra sir. Kendra sir खास गरी युरोपमा व्यवसाय गर्नुहुन्छ। उहाँको करिब मेरो विचारमा 2 दर्जन जति रेस्टुरेन्टहरू छन्। सो त्यहाँ जति पनि उहाँले आर्जन गर्नुहुन्छ त्यो चिज चाहिँ नेपालमा लगानी गर्न चाहनुहुन्छ, खास गरी म्युजिक क्षेत्रमा, कलाकारिता क्षेत्रमा। र यस्तो क्वालिटीका भिडियोहरू उहाँले चाहिँ दिन चाहनु भएको छ। उहाँले खास गरी जोड चाहिँ अडियोलाई दिन चाहनु भएको छ। अडियो राम्रो भयो भने राम्रो म्युजिक भिडियो बन्न सक्छ र राम्रो टिमसँग काम गर्नुपर्छ भन्ने उहाँको मान्यता छ। र आगामी दिनमा पनि यस्तै राम्रो राम्रो तपाईँले क्रिएसनहरूलाई फोकस गर्नुहोला। राम्रो कलाकारिता यात्रामा तपाईँले पक्कै पनि सपोर्ट गर्नुहुनेछ। यही अनुरोधका साथ अब चाहिँ हामी सिधै इन्टरेक्सनतर्फ भन्दा पनि अलिकति अगाडि हाम्रो मुख्य जो कलाकारहरू हुनुहुन्छ पलजी, मल्लिकाजी, त्यसै गरी मिलनजी र राजेश भाइ, उहाँहरूको केही भनाइहरू यो सुटिङका दौरानमा उहाँहरूले गर्नुभएको एक्सपिरियन्सको कुराहरू हामी सुन्नेछौँ छोटो छोटो रूपमा। त्यसपछि हाम्रो पत्रकार मित्रहरूको क्वेसनको हामी आन्सर दिने कोसिस गर्नेछौँ। सायद सबैलाई सहज छ होला। सुरुमा म पलजीलाई नै सोध्न चाहन्छु, यहाँको अनुभव के कस्तो रह्यो, एक्सपेक्टेसन के छ, कस्तो छ? फुलबुटे सारीमा मल्लिकाजीसँग पहिलोपटक तपाईँले कोलाबोरेसन गर्नुभएको छ, स्क्रिन सेयर गर्नुभएको छ, त्यसको अनुभव के कस्तो रह्यो? कृपया यहाँलाई म यो माइक हस्तान्तरण गर्छु।
सबैलाई नमस्कार फर्स्ट अफ अल, र thank you Vishwaji. सबभन्दा पहिला कस्तो लाग्यो भिडियो तपाईँहरूलाई? हस्, thank you. त्यही त अब 4 बजीसम्म त हाम्रो छ अहिले होइन, अहिलेसम्म हाम्रै टिमको छ यो भिडियो चाहिँ। अब आफ्टर 4 PM चाहिँ अब सबै सम्पूर्ण चाहिँ अब दर्शकको हातमा जान्छ। सो दर्शकहरूको हातमा परेपछि तपाईँहरूको नै हुन्छ यो गीत चाहिँ। यस्तो हुन्छ, अब एक्सपिरियन्स चाहिँ एकदमै रमाइलो भयो। अहिलेसम्म मलाई चाहिँ हल्का घाँटी बसिरहेको छ। एक्सपिरियन्स तपाईँलाई सेयर गर्दैछु, किनभने चिसोले गर्दा यति माइनसमा हामी काम गऱ्यौँ कि होइन। अब कालीचोक मेरो फर्स्ट टाइम थियो, त्यस सँगसँगै अब यो टिमसँग मेरो फर्स्ट टाइम, केन्द्र मोसन पिक्चर्ससँग चाहिँ मेरो सेकेन्ड टाइम, नेपाल गए कपालसँगै भोट बर्मामा गीत चाहिँ मेरो फर्स्ट भिडियो रहेको थियो। र त्यसपछि अब मेरो सेकेन्ड टाइम यो फुलबुट्टी सारीमा काम गर्नु पाएँ केन्द्र मोसन पिक्चर्ससँग। यसको लागि thank you Kendra motion pictures.
त्यसपछि अब मल्लिकासँग मैले यात्रा मुभीको मैले अघि कुरा गरेको थिएँ, यात्रा मुभी हेर्न जाँदा चाहिँ मलाई एकदमै हुन्छ नि कस्तो राम्रो हिरोइन होइन, कस्तो राम्रो एक्ट गरेको, कस्तो राम्रो क्युट हुन्छ नि त्यो टाइपको लागिरहेको थियो, कस्तो राम्रो मान्छे, म पनि काम गर्नु पाएँ हुन्थ्यो है, त्यो मनमा हुन्छ नि, भएको थियो पनि मलाई, म त भन्छु नै। र ठ्याक्कै जुर्यो क्या हुन्छ नि। अब के अरे राजेश पुमा राईजीले चाहिँ पछि र विश्वजीले हाम्रो एक्ट्रेस चाहिँ मल्लिकाजी हुनुहुन्छ है, के छ भन्नुभयो। म त वा दामी हुन्छ नि दाइ, राम्रो छ एकदमै, ल मजा आउँछ अब भन्ने कुरा भयो। र उहाँसँग काम गर्न पाएँ, एकदम खुसी लाग्यो मल्लिकासँग। त्यसपछि मिलन दिदीसँग काम गर्न पाएँ र राजेश पुमा राईसँग पनि फर्स्ट टाइम हो, जुर्यो। धेरै पहिलादेखि हामी साथी पनि हो होइन, र पहिलादेखि नै काम गर्ने कुरा हुँदा हुँदै अहिले चाहिँ मिल्यो होला, फुलबुटे सारीले जुरायो। र एक्सपेक्टेसन चाहिँ के छ भने चाहिँ अब आफूले काम गरेको चाहिँ सबैलाई हुन्छ नि, अब रिजल्ट त राम्रो आउँछ र एक्सपेक्ट पनि राम्रै हुन्छ। त्यसमा मध्ये राम्रो काममा मध्ये एउटा अर्को राम्रो काम थपिएको छ हाम्रो चाहिँ अडियो भिडियो दुवै। सो एक्सपेक्टेसन चाहिँ हाई छ, किनभने अडियो राम्रो छ, भिडियो राम्रो छ, टिम राम्रो छ। सो दर्शकहरूले पनि पक्कै मन पराउनुहुन्छ भन्ने चाहिँ मैले एक्सपेक्ट गरेको छु। त्यही हो, बाँकी चाहिँ अब तपाईँको हातमा 4 बजे रिलिज हुँदैछ। Thank you.
मल्लिकाजी।
नमस्कार सबैजनालाई। फर्स्टमा मलाई हाम्रो विश्व दाईले अडियो सुनाउनु भएको थियो अनि त्यो अडियो सुन्दा एकदमै राम्रो लाग्यो गीत। दिदीको भोइस एकदम राम्रो होइन, गीतको बोल पनि एकदमै राम्रो। अनि कालिम्चोक भन्दाखेरि चाहिँ म एकदम एक्साइटेड भएको थिएँ कि मलाई पहिलेदेखि जानु मन थियो, तर यस्तो चिसो हुन्छ भनेर चाहिँ मलाई थाहा थिएन। अनि त्यहाँ पुगेपछि चाहिँ ओहो यस्तो चिसो होइन, अनि त्यो देखेर त भित्रभित्र डर लाग्यो कि अब फेसको एक्सप्रेसन पनि आउने हो कि नआउने हो, हल्छ कि हल्दैन मान्छे भन्ने जस्तो भएको थियो। तर जब सुटिङ स्टार्ट भयो सबैको स्पिरिट हेरेर हुन्छ नि त्यो जाडो पनि हरायो कि काम गर्दा गर्दा। अनि अभियसली यस्तो राम्रो ठाउँमा यति राम्रो टिम, यति राम्रो गीत, यति राम्रो को-एक्टर सबैजनासँग काम गरेर अहिले भर्खरै भिडियो हेर्दाखेरि जे होस् गरेको कामको रिजल्ट चाहिँ एकदमै राम्रो आएछ र अब रिलिज भएपछि सबैजनाले देख्न सक्नुहुन्छ अनि आशा गर्छु कि सबैलाई मनपर्छ भनेर। Thank you.
मिलनजी गीत पनि गाएर।
नमस्कार सबैजनामा। सर्वप्रथम के भन्न चाहन्छु भने अलिकति गीतै गाउन चाहन्छु। त्यसो भए मेल भर्सनमा हजुरहरूले सुनिसक्नु भएको छ मार्मिक लामाज्यूको, र अब फिमेल भर्सनमा तपाईँहरू बिचमा आउँदैछ यो। पक्कै पनि माया गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ हामी सबैजनाले। एउटा स्ट्रङ टिम रहेको छ। कान्छाको केसा फिजारिएछ, काइयोले चट मिलाइदिउ कि, रेशमी चुल्ठो ओढेर घुम्टो, मोहनी रङमा भुलाइदेऊ कि, मोहनी रङमा भुलाइदेऊ कि। गीत यस्तै रहेको छ। यो चाहिँ अब फिमेल भर्सनमा विशेष गरी एउटा स्ट्रङ टिम रहेको छ। केन्द्र मोसनजी, केन्द्र मोसन पिक्चर भनेपछि, विश्वजी भनेपछि, पलजी भनेपछि, यता मल्लिकाजी, हाम्रो डाइरेक्टर साहब यता राजेश पुमाज्यू र साथसाथै यो गीतको शब्द सङ्गीतकार राजन राज शिवाकोटीज्यू लगायत अहिले सबैजना जुन पनि जति पनि नाम यहाँ यो गीतसँग जोडिएको छ, आफैमा एकदमै अब्बल नामहरू रहेका छन् र त्यसैले गर्दा पक्कै पनि यो स्ट्रङ टिम एउटा रहेकोले गर्दा पक्कै पनि गीत स्ट्रङ भएको छ भन्ने हामीले महसुस गरेका छौँ। र यो विशेष गरेर हामीले भन्नुभन्दा पनि चाहिँ यो यसको विषयमा चाहिँ हाम्रो दर्शक श्रोताको हातमा 4 बजे जाँदैछ र उहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ र पक्कै पनि जसरी माया आशीर्वाद दिइराख्नु भएको छ यो फिमेल भर्सन फुलबुटे साडीलाई पनि यसरी नै माया आशीर्वाद दिनुहुन्छ भन्ने आशा गरेका छौँ। Thank you so much.
नमस्कार सबैलाई। सर्वप्रथम केन्द्र मोसन पिक्चर्सलाई धेरै धेरै धन्यवाद। विश्व दाई, हाम्रो केन्द्र लिम्बू दाई, हाम्रो म्यानेजर साहब। अनुभव भन्दाखेरि चाहिँ म पहिला सुरु यो गीत रेकर्ड भए पश्चात अनि हाम्रो यो भिडियो सुट गर्ने कुरा भएदेखिको अलिकति सुनाउँछु। यसमा यो गीत चाहिँ हामीले मेल भर्सनको सुनिसकेका छौँ अलरेडी है। अनि त्यसपछि फिमेल भर्सनको गर्ने कुरा भयो अनि हाम्रो केन्द्र मोसन पिक्चर्सले यसलाई डिस्ट्रिब्युट गर्ने भयो। त्यसपछि हामी सुटिङको डेट फिक्स गऱ्यौँ अनि पलजीलाई हामीले फिक्स गऱ्यौँ, त्यसपछि मल्लिकालाई फिक्स गऱ्यौँ। अनि बिचमा चाहिँ मल्लिका र मेरो चाहिँ अलिकति लफडा परेको थियो यो गीतमा चाहिँ। के परेको थियो भन्दाखेरि मैले उहाँलाई स्टोरी बोर्ड पढाउँदाखेरि त्यो एउटा सानो सिक्वेन्स चाहिँ चेन्ज गर्नुपर्ने भएछ क्या। अनि मैले उहाँलाई भने, नानी यो त गर्नै पर्छ तिमीले, घुँडामा सुत्ने त आउने भन्छु। उसले नाइ हुन्न दाइ, नाइ हुन्न दाइ होइन। अनि अलिकति त्यो कुराहरू थियो। त्यस पश्चात हामी लोकेसनमा पुगिसक्यौँ। लोकेसनमा पुगिसकेपछि एकदम हेर्दैखेरि नै माइन्ड फ्रेस, एउटा एकदम छुट्टै किसिमको अब यहाँ त केही हुन्छ कि भन्ने खालको फिल भयो मलाई होइन। त्यसपछि अब त्यो काम गर्दै जाँदाखेरि मेरो टिम, हाम्रो उत्सव दाहाल क्यामराम्यान म सम्झिन चाहन्छु, त्यस्तै गरी हाम्रो एडिटर विकास दाहाल, उहाँलाई म एकदमै सम्झिन चाहन्छु, उहाँहरू यहाँ हुनुहुन्न। र अर्को कुरो मलाई पलजी र हाम्रो मल्लिकासँग काम गर्दाखेरि चाहिँ एकदमै एकदमै मलाई नै प्लस पोइन्ट भएको छ होइन, किनकि म त राइजिङ स्टार हो, भर्खर भर्खर काम गर्दैछु, त्यस्तो धेरै एक्सपोज भएको भिडियोहरू छैन मेरो। सो धेरै धेरै धन्यवाद दिन चाहन्छु केन्द्र मोसन पिक्चर्सलाई। Thank you.
अहिले अलिकति एसपी साहबले शुभकामना स्वरूप केही दुई शब्द।
Thank you very much. मैले योभन्दा अगाडि पनि हाम्रो नरेशजीको चाहिँ पुतली सडकमा क्याफे बर्गरमा चाहिँ यस्तै म्युजिक भिडियोको रिलिजमा चाहिँ चान्स पाएको थिएँ। म चाहिँ अब एटेन्डेन्सको चाहिँ चान्स पाएको हो। अब यहाँ अहिलेको अलिकति डिफ्रेन्स कुराहरू चाहिँ भन्न चाहन्छु म। अब पपुलर एक्टर अहिले हाम्रो चाहिँ फिचर फिल्ममै इस्टाब्लिस एक्टरसँग हामीले हेर्न पायौँ यो चाहिँ म्युजिक भिडियोको बारेमा। निकै राम्रो लोकेसन, निकै राम्रो क्यामेरा। अब उत्सव भाइको अलिकति क्यामेरा चलाइ पहिला पनि थाहा थियो मलाई। त्यस पछाडि एडिटर विकास भाइको नि राम्रो एडिटिङ छ, डाइरेक्सन पक्ष राम्रो, लोकेसन पक्ष राम्रो, अनि पपुलर एक्टर एन्ड एक्ट्रेस। अब सिङ्गरको अब हाम्रो चाहिँ मिलन नेवारजीको कुरै नगरौँ, धेरै गीतहरू चाहिँ हिट गीतहरू दिनुभएको छ उहाँले। सबै मैले समग्र हेर्दाखेरि चाहिँ सबै हिटै हिटको आर्टिस्टहरू, अब क्यामराम्यान, डाइरेक्सन, अब सबै हिट टिमहरूको चाहिँ डेफिनेटली राम्रो छ। अब त्योभन्दा पनि आर्टिस्ट सेलेक्सन, डाइरेक्सनको कुराहरू केन्द्र मोसन पिक्चरको टिमले चाहिँ जुन किसिमले चाहिँ पपुलर डाइरेक्टर, एक्टर, एक्ट्रेस, क्यामराम्यानहरू चाहिँ लिएर राम्रो यो म्युजिक भिडियो बनाएकोमा चाहिँ म चाहिँ उहाँहरूलाई चाहिँ केन्द्र मोसन पिक्चर टिमलाई चाहिँ thank you भन्न चाहन्छु।
के माइक चाहिँ छैन, यही छ, सुनिन्छ होला आवाज। हाम्रो पुण्य गौतम सर
मात्रै बोलायो भन्नु है।
अनि मदनजी, तपाईँहरू नै हुनुहुन्छ प्रश्नकर्ताहरू।
होइन, मिलनजीलाई सोधिहालौँ न। मिलनजीलाई यसमा आफ्नै गीतमा चाहिँ, यो गीतमा चाहिँ किन फिचरिङ हुनु मन लागेन तपाईँलाई? लास्टमा मात्रै देखिनु भयो सरप्राइजिङ।
यो चाहिँ एक्चुली हाम्रो टिमको माग हो, मेरोभन्दा पनि हाम्रो टिमबाट चाहिँ मलाई हुन त यो गीत आफैमा यति राम्रो छ कि म नभए पनि हुन्छ भनेको थिएँ मैले होइन, किनकि पलज्यू जस्तो, मल्लिका ज्यू जस्तो अब एक्टर एक्ट्रेस भइसकेपछि मेरो खासै काम रहँदैन त्यहाँ होइन, र मेरो भोकल भए मलाई पुग्छ भन्ने भएको थियो होइन।
ए।
र अलिकति यहाँ हाम्रो केन्द्रज्यू, विश्वज्यू लगायत हाम्रो भनौँ न टिमले चाहिँ उहाँहरूले फिचरिङ अलिकति गर्नु पर्यो भन्ने कुरा हिसाबले चाहिँ त्यही पनि ठिकै छ, लास्टमा छु त्यतिले पनि चित्त चाहिँ बुझेको छ, तर म नभए पनि हुन्छ भन्ने चाहिँ अलरेडी होइन, अलरेडी राम्रो गीत भएकोले गर्दा चाहिँ मेरो यो चाहिँ ओभरअल भनौँ न त्यही हो कुरा। Thank you so much.
अरू केही छ कसैको?
मदनजी पहिले
मल्लिकाजीलाई मेरो प्रश्न, जस्तै पलजीसँग फिचर फिल्ममा खेल्ने रहर चाहिँ कतिको छ, अथवा त्यो हुन्छ नि एउटा एक्सपेक्टेसन अथवा रहर कतिको छ, त्यो बारेमा थोरै भन्नुहोस् न।
उहाँको चाहिँ अब मैले काम त एकदम पहिलादेखि हेरेको हो होइन, अनि आउँछ कि क्या
छ, आइरहेछ।
आइरहेछ, अनि पहिलादेखि एकदम राम्रो लाग्थ्यो उहाँको काम मलाई। अनि अब अस्ति हामी कामसँगै गर्दाखेरि देखेँ पनि कतिको उहाँ प्रोफेसनल हुनुहुन्छ भनेर। अनि एज अ को एक्टर मलाई चाहिँ एकदमै सजिलो भयो कि उहाँसँग काम गर्न। सो त्यो देखेर चाहिँ फिल्ममा काम गर्नु चाहिँ रहर जागिरहेको छ मलाई।
ताले।